र यसरी आजको दिनको सुरुवात भयो चिसो पानी पिएर। जतिसुकै गर्मी भए पनि एक ग्लास चिया त पिउनै पर्यो। त्यसैले ब्रेकफास्टमा चिया र बिस्कुट खाएँ। त्यसपछि लुगा धुँदै, यस्तै रहेछ जिन्दगी, मेरो जिन्दगी लुगा धुँदै बित्ने भयो भनेर सोचि नै रहेको थिएँ। छिमेकी दिदीले बोलाउनु भयो। हात धोएर हतार हतार दौडी दौडी भागी भागी छिमेकी दिदीको घरमा पुगिहालेँ। मिठो आलु बोडी तामाको तरकारी र पिरो गोलभेडाको अचार दिनु पो बोलाउनु भएको रहेछ। त्यसपछि लाइफ is beautiful भन्ने कुरामा फेरि विश्वास लाग्न थाल्यो मलाई। घर पुगेर दही चेक गरेको, दही पनि कस्तो मजाले सेट भएको रहेछ। त्यसपछि त लाइफ बब्बाल रहेछ जस्तो लाग्यो। र यसरी मिठो तरकारी, अचार, काँक्रो, भात र रायता खाइयो। विराटनगरको चर्को गर्मीमा चिसो चिसो वाटरमेलन खानुको मजा नै बेग्लै। त्यस कारणले दिउँसो मैले वाटरमेलन खाएँ। इभिनिङमा अफिसबाट फर्किँदाखेरि बुढाले समोसा ल्याइदिनु भयो, त्यस कारणले समोसा पनि खाएँ। यो चाहिँ मेरो खाजा प्लस डिनर दुवै भयो है। र बेलुका दिदीले प्रसाद दिनुभयो, प्रसाद पनि खाइयो। ल है त गाइज, अब हाम्रो भेट हुनेछ अर्को मिठो भ्लगमा। Till then, bye bye.